नमस्कार। आज यो साहित्यिक सेरोफेरोमा आज म यो नयाँ सहर ल्यान्कास्टर पेन्सिलभेनियामा आइपुगेको छु, जसमा हाम्रो शन्तोश खत्री भाइको निवासमा आइपुगेको छु र म उहाँसँग केही समसामयिक विषयमा कुराकानी अवश्य नै गर्छु। यहाँका युवा पुस्ताका बारेमा, यहाँका साहित्यिक सिर्जनाका बारेमा, यहाँका हरेक अहिलेको पछिल्लो अवस्थाबारेमा म कुराकानी गर्ने योजना गर्ने गरेको छु र भाइलाई म यस सिलसिलामा भाइलाई म यो साहित्यिक कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाइ,
तपाईँलाई धन्यवाद छ। मेरो नाम चाहिँ शन्तोश खत्री हो। म चाहिँ अहिले हालचालमा चाहिँ ल्यान्कास्टरमा बस्दैछु।
कहाँबाट आउनुभयो क्याम्प हजुर?
क्याम्प चाहिँ म बेलाङ्गी टूबाट आएको।
बेलायत टूबाट आउनुभयो। भनेपछि कति भयो यहाँ आउनुभएको?
यहाँ आएको लगभग लाइक 2.5 इयर भयो।
2.5 इयर, निकै लामो भइसक्यो। भनेपछि यहाँ आएर कलेज पनि पढ्नुभयो तपाईँले? स्कुल पढ हाई स्कुल सक्नुभयो।
कलेज जान चाहिँ आँट्दैछु भर्खर, लाइक हाई स्कुल सकेँ।
ओके, राम्रो कुरो हो। भनेपछि यहाँ आएर म अलिकति थोरै यहाँको युवा पुस्ता बारेमा चाहिँ अलिकति के भइरहेको छ, कसो भइरहेको छ बारेमा चाहिँ तपाईँलाई अलिकति के प्रश्न गर्न चाहन्छु। र यहाँ मलाई लाग्छ यहाँ आएको भाइहरू जस्तो भाइहरूको विशेष गरी भाइको जेनेरेसनकोलाई फोकस गरेर भन्नुपर्दाखेरि यहाँ हाई स्कुल पढिरहेका छन् भाइ बहिनीहरू, कति सप्रेका छन्, कति बिग्रेका छन्।
स्योर।
यो तपाईँलाई के लाग्छ, मतलब सबै भाइ बहिनीहरूले सही तरिकाले चाहिँ आफ्नो बाटोलाई लिइरहेका छन् या छैनन्, के लाग्छ अलिकति भन्नु न।
डेफिनेटली। मलाई लाग्छ लाइक अब जम्मै त बिग्रेको छन् त नभनौँ, लाइक कतिपय बिग्रेका छन्, कतिपय बिग्रेका छैनन्। लाइक उनीहरूको like that's depend on their family, like होइन, फ्यामिलीको सपोर्ट कति हुन्छ, लाइक उनीहरूलाई कति पढ्नुमा लाइक कतिको लागि पढाइको बारेमा कति भन्छन् क्या, बाबुआमाले सिकाउँछ नि पढाइ यस्तो यस्तो भनेर, त्यो अनुसारले डिपेन्ड हुन्छ।
हजुर हजुर हजुर
र कति चाहिँ सोच्छन् like when they get 18, like they feel like freedom होइन। सो तिनीहरूलाई लाइक स्मोक गर्न थाल्ने, लाइक स्कुल छोड्ने, लाइक उनीहरू आफ्नै जिन्दगीमा जाने क्या, लाइक नराम्रो बाटो चुज गर्ने, लाइक विडहरू खाने, लाइक गाँजाहरू भयो, त्यो तिनीहरू लिने, चुरोट खाने, लाइक साथीभाइसँग हिँड्ने, लाइक केहीको केयरै नगर्ने, लाइक तिनीहरूले चाहिँ सोच्छन् like life is like that होइन, रिल्याक्स भन्ने खालको तरिकाले जान्छन्,
हजुर, लाइफ is relax भन्ने तरिकाले सोच्छन्, तर मैले के गर्नुपर्ने हो, मेरो जिम्मेवारी के छ भन्ने कुरोतिर उनीहरू जाँदैन।
जाँदैनन्। त्यो उनीहरूको सोचमा त्यो चाहिँ आउँदैन कि। लाइक
भनेपछि उनीहरू त्यस्ता खालका भाइ बहिनीहरू जो दाजु दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ त?
म के सन्देश दिन चाहन्छु भने like United State is a powerful country in the world, like you know the यो एउटा मात्रै युनाइटेड स्टेट जम्मैभन्दा पावरफुल भएको कन्ट्री हो। Like everything in the force, like air force, एभ्रिथिङमा चाहिँ त्यो हो। Like we have to achieve some like opportunity to here, like you know like हाम्रो यस्तो पावरफुल देशमा छ, यस्तो अपर्च्युनिटी मात्र छ यहाँ, जेमा पनि अपर्च्युनिटी हुन्छ।
हजुर
तपाईँले ग्रेजुएसन गरिसकेपछि तपाईँले राम्रो काम पाउनुहुन्छ। If you get graduation, like graduation certificate, like diploma, something like that, so you can like a good opportunity do like a job. Like तपाईँहरू कहीँ जानुभयो भने तपाईँको डिप्लोमा सर्टिफिकेट छ भने तपाईँहरूलाई लाइक अलिक राम्रो जब पाउँछ क्या, डिप्लोमा भन्दा पनि अलिक राम्रो जब पाउँछ त्यो।
हजुर
सो त्यही अनुसारले म भन्न चाहन्छु लाइक तपाईँहरू लाइक सबै त बिग्रिनु भएको छैन, लाइक मोस्ट अफ लाइक होइन, लाइक कोही कोहीलाई चाहिँ कस्तो लाग्छ भने लाइक अमेरिकामा आएर फ्रिडम पाएर जे गर्छु भन्ने सोच जस्तो जस्तो छ, त्यो चाहिँ तपाईँहरूको सोचलाई चाहिँ राख्नुहोस्, तर राम्रो तरिकाले लानुहोस्।
हजुर हजुर,
लाइक तपाईँहरूले चाहिँ त्यो अपर्च्युनिटीलाई नछोडिकन जानुहोस् क्या। यो हामीले चाहिँ युनाइटेड स्टेटमा आएर के गर्नुपर्छ, लाइक यो स्टेटको लाइक यो युनाइटेड स्टेट भनेको चाहिँ के हो भन्ने चाहिँ सोचेर चाहिँ तपाईँहरू अघि बढ्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ।
सही कुरा एकदमै। भनेपछि यत्रो विकसित मुलुकमा हामी आइएका छौँ, हामीले के गर्नुपर्ने हो, कुन बाटो सही हो, कुन बाटो गलत हो भन्ने कुरालाई निहालेर चाहिँ गयौँ भने हामीहरू पक्कै पनि एउटा गोलमा पुग्न सक्छौँ भन्ने कुराहरू म मेरो पर्सनली के भन्न चाहन्छु भने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, जति पनि यहाँ पढेर ग्रेजुएसन गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, या अझ नगर्ने भए पनि काम गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति अविश्वसित तरिकाले चाहिँ उहाँहरू बिग्रिनु भएको छ हरेक कुराहरू प्रयोग गरेर।
ए लाइक that.
त्यस्तो नहोस्, किनकि अब जस्तै यो अमेरिका भन्ने चाहिँ एउटा विश्वको सपनाको संसार हो, एउटा त्यस्तो यस्तो संसार यस्तो बहुमूल्य ठाउँमा पनि आएर चाहिँ एउटा आफ्नो लाइफको भ्यालु निकालौँ भन्ने तरिकाको चाहिँ तपाईँको विचार मैले बुझेँ, एकदम खुसी लाग्यो। यस्ता यस्ता कुराहरूलाई चाहिँ भोलिका जेनेरेसनमा चाहिँ यस्तो खालको नआओस्। हाम्रो भुटनिस कम्युनिटी जति पनि अमेरिकामा अथवा कुनै पनि मुलुकमा पुनर्वास भएका छौँ, हाम्रो पुनः तेस्रो मुलुकमा हो, ती भाइ बहिनीहरूलाई चाहिँ राम्रो तरिकाले एउटा मार्गदर्शन गरौँ, राम्रो तरिकाले जाउँ बाटोमा भन्ने खालको तपाईँको सन्देश एकदमै मलाई ज्यादा लाग्यो, खुसी लाग्यो।
ए
त्यसमा कुनै थप गर्नुपर्ने कुराहरू के छन्?
मलाई लाग्छ लाइक त्यो like that's depend on the parent to like हुन्छ नि, जब हुर्किँदै जान्छ बच्चाहरूलाई लाइक प्यारेन्टको सपोर्ट चाहिन्छ। जब हाई स्कुलमा हुन्छ उनीहरूलाई चाहिँ लाइक एजुकेसनको बारेबाट थाहा नभएपछि लाइक उनीहरूलाई सम्झाउनु सक्नु पऱ्यो कि एजुकेसन यो हो, लाइक हामीहरू यस्तो देशमा छौँ, हामीहरू यस्तो ठाउँदेखि आएको, नेपाल र अमेरिका लाइक यो चाहिँ भनेको चाहिँ लाइक आकाश र पाताल जस्तै हो कि अमेरिका र नेपालको कम्पेयर गर्नु भनेको आकाश र पाताल जस्तै हो। सो लाइक उहाँ अपर्च्युनिटी परे पनि अपर्च्युनिटी नपाउने देश हो नेपालमा भनेको। ल यहाँ पढ्नुभयो भने तपाईँलाई हजार अपर्च्युनिटी पाउन सक्नुहुन्छ।
हजुर,
सो उनीहरूलाई चाहिँ लाइक हुन्छ नि लाइक 16 लाइक 17हरूको एजहरूलाई चाहिँ त्यो चाहिँ ज्ञान हुनुपर्छ कि।
एकदम सही कुरा, सही कुरा। त्यस्तो त्यस्तो अपर्च्युनिटी आएको देशमा पनि आएर चाहिँ एकदम आफ्नो लाइफलाई चाहिँ स्पोइल गर्ने मान्छे चाहिँ त्यो एकदम बेकार हो।
ए ए
अमेरिका आएर कुनै त्यसको अर्थ छैन भन्ने कुरो तपाईँले गर्नुभयो, एकदमै खुसी लाग्यो।
ए।
त्यस्ता साहित्यिक सृजना बारेमा पनि अब जस्तै साहित्यिक सृजनाको कुराहरू हुन्छन्, यहाँ कतिको मौलाएको छ साहित्यिक सृजनाहरू, मतलब डान्सहरू भयो, हरेक विधामा हुन्छ नि। साहित्य भनेको एउटा अभिन्न अङ्ग हो एउटा मानव उयसमा भन्नुपर्छ भने अब डान्स भयो, तपाईँको कुनै साहित्यिक सृजनाहरू भयो, कुनै एक्टिङ विधाहरू भयो होइन, यसरी यसलाई कसरी मौलाइरहेको छ त कम्युनिटीमा?
अब कम्युनिटीमा कस्तो हुन्छ भने अहिले मान्छेहरूले लाइक धर्म परिवर्तन गर्न थालिसके होइन, लाइक हिन्दूदेखि लाइक अर्कै धर्म, लाइक उनीहरूले नयाँ धर्म चुज गर्न थालिसके।
हजुर
त्यो चाहिँ कस्तो भने लाइक ल्याक अफ कम्युनिटी हुन्छ नि, सोसाइटीले चाहिँ त्यसको चाहिँ हामीहरूले चाहिँ लाइक सही लाइक हुन्छ नि सन्देश दिनै सकेको छैन कि हामीहरूको धर्म भनेको यस्तो हो है भनेर हुन्छ नि।
हजुर
अब जब आउने हुन्छ नि जेनेरेसनहरूलाई भन्नु सक्नु पऱ्यो कि यो धर्म भनेको चाहिँ यस्तो हो, यसरी गर्नुपर्छ, हाम्रो धर्म यस्तो हो, लाइक होइन लाइक हिन्दू भनेको यो हो, हामीहरू अरूमा जानु हुँदैन, हामीहरूले दसैँमा टिका लाउनुपर्छ, हामीहरू यस्तो खालको हौँ, हामीले रमाइलो गर्नुपर्छ दसैँ तिहारमा भन्ने खालको सोच नभएपछि चाहिँ उनीहरूले चाहिँ लाइक हामीहरूको धर्म चाहिँ ए यही रहेछ भनेर अर्को धर्ममा जान्छन् कि।
हजुर
लाइक हामीहरूको धर्म त लाइक हुन्छ नि इयरली मनाउने हो, लाइक हुन्छ नि त्यो भएर चाहिँ
हिन्दू भनेपछि हामीहरू यहाँनिर क्रिस्चियनिटी छ, हिन्दू छ, हरेक धर्म भएको देश छ यो मुलुक भनेको।
ए
तर हामीहरूको कस्तो छ भने हाम्रो कम्युनिटीमा विशेष विशेष गरेर होइन, तिनीहरूले चाहिँ अब जस्तै हामी जुन हामीहरू त्यो धर्ममा जन्मेकै छैनौँ, त्यो धर्ममा परिवर्तन गर्ने बित्तिकै त्यो धर्ममा जन्मेको हो, मैले यति अनुभव छ, यति लामो अनुभव छ, यो भनेको यस्तो हो यस्तो भनेर भन्छ, त्यो कतिको सही छ?
ए ए ए
सही छ, सही हो त्यो तपाईँलाई के लाग्छ?
त्यो मलाई लाग्छ त्यो चाहिँ उनीहरूलाई त्यति ज्ञान हुँदैन, उनीहरूलाई जे भन्छ त्यो भन्छ जस्तो लाग्छ मलाई। उनीहरू चाहिँ सोच्छ कि लाइक उनीहरू चाहिँ लाइक उनीहरू मात्र राइट हो, उनीहरू मात्र रङ हो, त्यो हुन्छ नि लाइक उनीहरू मात्र गुड हो भन्ने खालको फिल हुन्छ।
हजुर
लाइक उनीहरूलाई केही थाहा हुँदैन, लाइक उनीहरूको जिजुबा बाजे हजुरबाहरू जम्मै हिन्दूबाट आएका हुन्, लाइक हुन्छ नि त्यही प्रकारले जानुपर्छ जस्तो लाग्छ।
हजुर। यो आधी गाग्रो पानी छचल्निछ भने जस्तो त्यो खासै त्यो हिजो अस्ति जान्ने, हिजो अस्ति सुरु कसले गरेछ त्यो अहिले त्यसको इतिहास पल्टाउन खोज्ने मान्छे त्यो, तर यहाँ यसरी पनि लिन सकिन्छ, यहाँका जुन पहिलेदेखि जन्मेर हुर्केर बढेर आएका छन् यहाँका खैरे, यहाँको बासिन्दाहरू भनौँ न, अमेरिकन बासिन्दाहरू, उहाँहरूले त त्यो यस्तो हो उस्तो हो भनेर केही बढेचढे गर्नुहुन्न।
ए लाइक भनेर ए
भनेपछि हामीहरूको हिजो अस्ति आएर चाहिँ यसो पस्ने बित्तिकै भनेको यस्तो छ उस्तो छ ह्यान त्यान हाबीजाबी भनेर हाम्रा सोझा सिधा जनताहरू छ नि त हाम्रो कम्युनिटीमा, उनीहरूलाई चाहिँ त्यतातिर ढाउरो आकर्षण गरेर चाहिँ मान्छेलाई एकदम विह्वल त्यसरी एकदम आपत गरिरहेको अवस्था छ। त्यस्तालाई कुनै एउटा त्यसो नगरौँ भन्ने तरिकाको सन्देश तपाईँकोमा के छ भने तपाईँ दिन सक्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने लाइक हुन्छ नि अब आउने जेनेरेसनहरूलाई थाहा हुनु पऱ्यो कि हामीहरूको धर्म यो हो, हामीले यसो गर्नुपर्छ, हामीहरूको धर्म चाहिँ लाइक अरू होइन, हामीहरू चाहिँ हिन्दू हौँ, हिन्दूको बच्चाहरू हौँ, लाइक हुन्छ नि त्यो अनुसारले चाहिँ लाइक हामीहरूको गडहरू हुन्छन्, लाइक हिन्दूको गडहरू भयो, डिफ्रेन्ट भयो, शिवहरू भयो, जम्मै मान्दै जानु पऱ्यो क्या, सिकाउँदै जानु पऱ्यो क्या अब आउने जेनेरेसन हामीहरू यो यो हौँ भनेर।
हजुर,
र त्यसको लागि हामीले के गर्नुपर्छ भने लाइक सोसाइटीमा लाइक हुन्छ पूजा भयो, अनि लाइक हुन्छ नि त्यो के भन्छ त्यो ठुलो त्यो गर्छ नि पुराणहरू भयो, लाइक त्यही भन्नु खोजेको, त्यो गऱ्यौँ भने लाइक उनीहरूले आएर देख्छ कि ए यसो गर्नुपर्ने रहेछ, हामीले त यसरी हिँड्नु पर्ने रहेछ, हामीहरूको त यो रहेछ धर्म भनेको भन्ने उनीहरूलाई चाहिँ ज्ञान पस्छ क्या।
पुराणहरू। हजुर,
ए अनि अब चाहिँ हामी ठुलो भएपछि यही गर्दै जानुपर्छ भन्ने सोच चाहिँ आउँछ जस्तो लाग्छ।
एकदम सही कुरा। हाम्रो निर्धारित समय पनि सिद्धिन लागेको छ। जाँदा जाँदै तपाईँलाई मैले सोध्न बिर्सेका कुरा र तपाईँलाई भन्न मन परेको कुरा के छन् भने टेलिभिजन हेर्ने दर्शकवृन्दलाई के भन्नु चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने म चाहिँ अहिले हालचालमा ल्यान्कास्टरमा बस्दैछु र हामीहरूको यहाँनिर डान्स क्लास छ, लाइक कल्चर डान्स क्लास छ, YPKK भन्ने डान्स इन्स्टिट्युट, उहाँको टिचर चाहिँ हुनुहुन्छ Dambar Bhattarai. So if you guys wanna like join us, like you can support us from the like हामीहरूलाई लाइक सर्च गरेर हेर्नु सक्नुहुन्छ गुगलमा पनि YPKK dance studio भन्दा ल्यान्कास्टर आउँछ। तपाईँहरू कहीँ हुनुहुन्छ र डान्स सिक्ने इच्छा छ भने कल्चर डान्स भयो, मोडर्न डान्स भयो, हिपहप डान्स, तपाईँहरू आएर यहाँ गर्न सक्नुहुन्छ। यो ल्यान्कास्टरमा छ, पेन्सिलभेनियाको।
एकदमै समय दिनुभयो, अमूल्य समय दिनुभयो। शन्तोश खत्री हुनुहुन्थ्यो ल्यान्कास्टर पेन्सिलभेनियाबाट, उहाँको अमूल्य समयको लागि धन्यवाद। र डान्स गर्ने कोही पनि इच्छुक हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरो उहाँले जानकारी गरिसक्नु भएको छ। जो भन्दै म आजको यो साहित्यिक सेरोफेरोबाट म लगायत आजको गेस्ट हुनुहुन्छ शन्तोश खत्री ल्यान्कास्टरबाट ओजेल पर्न चाहन्छु। हवस् त, नमस्कार।
नमस्कार। ए।